हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ शनिबार अनि हामी चाहिँ अब सत्सङ्ग जानु आँटेको हो। सत्सङ्ग तर आज हामी त्यति उयो गर्दैनौँ। म चाहिँ मम्मीहरू चाहिँ बस्नुहुन्थ्यो तर म चाहिँ बस्दिनँ, पुरैसम्म बस्दिनँ किनकि मेरो डान्स सिक्न जानुपर्ने हो। आज शनिबार पनि उता पर्सि उता लास्ट बुधबार महिमामा डान्स गर्ने भनेको भएर डान्स सिक्न हो, अनि त्यही भएर चाहिँ म बस्दिनँ। अनि म चाहिँ त्यहाँनिर मेन गरी जानु लागेको, त्यहाँनिर अब पहिलो प्रार्थना पनि भ्याउँछु भनेर जानु आँटेको, तर यहीँ ढिलो भइसक्यो। अनि त्यहाँदेखि बाबुलाई त्यो कालो के लगाइदिनुपर्छ अरे कि सबैको नजर एउटै हुन्न अरे आन्टीले भन्नुभएको। अनि हामीले अस्ति नै लगाइदिन चाहिँ खोजेको हो हुन चाहिँ होइन, अनि सबैले भन्नुभयो कि लगाइदिनु, सबैको नजर एउटै हुँदैन, कालो यो डोरीहरू जस्तोहरू लगाइदिनुपर्छ अरे कि। अनि हामीले लगाइदिन चाहिँ अस्ति नै खोजेको थियो, उता माथि गएको पाइएन कि। अनि मलाई आफूलाई नि बनाउन आउँछ, बनाउन चाहिँ त्यस्तो कालोको मैले बनाएको पनि थिएँ पहिले, खुट्टामा लाउन मिल्ने खालको चाहिँ बनाएको थिएँ। अनि फेरि के बनाइराख्नु भनेर झ्याउ लाग्यो कि बनाउने, अनि त्यही भएर अब घाम यतापट्टि छ, अब यतापट्टिबाट भ्लग गरौँ भने अब घाम टल्किहाल्छ, त्यही भएर एकछिनमा भेट्छ। मम्मी चाहिँ कहाँ पुगिसक्नु भयो, उहाँ छाता ओढेर लुन्डुङ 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 हिँडिरहनु भएको साथीहरू। मम्मी चाहिँ हामीलाई छोडेर उहाँ अगाडि पुगिसक्नु भयो मम्मी चाहिँ। ल अनि अहिले चाहिँ साथीहरू हामी चाहिँ फर्क्यौँ। आखिर चाहिँ उता सत्सङ्ग गएकी चाहिँ आखिरले चाहिँ टप किने, यस्तो सेटवाला टप किने। अनि मलाई पनि नाकमा फुली किनिदिएको थिएँ, मलाई मन परेन, त्यो मसिनो खालको थियो। अनि किनिदिइसकेको थिएँ मैले, पर्दैन भने पैसा सैसा सबै दिइसकेको थिएँ। अह नाइ म लाउँदिनँ भने। अनि बुनलाई पनि टपहरू के के किनिदिनु लागेको थिएँ, पर्दैन पर्दैन भन्यौँ हामीले चाहिँ। अनि मैले चाहिँ जे कुरा लिन आएको थिएँ त्यही कुरा पाइनँ, किनकि त्यो कुरा चाहिँ मैले अब ल्याइदिनु ल भनेर पनि भनेको छु। अब ल्याइदिनुहुन्छ अरे, आज भरे ल्याइदिन्छु भन्नुभएको थियो। अनि झन् सानोलाई बाबुलाई त्यो उयो लगाइदिनु पऱ्यो भनेर आएको थिएँ। झन् म आफ्नै पैसाले किनिदिन्छु मेरो छोरालाई भनेर आएको, के गर्नु पाएन। अनि मैले भोलि चाहिँ ल्याइदिनु, भोलि बेलुकाखेरि आउँछु ल भनेको छु। अनि हुन्छ म अहिले दिउँसोखेर गएर ल्याइदिन्छु भन्नुभएको थियो। अनि म भ्याउँदिनँ नि त आज त, त्यही भएर चाहिँ नेक्स्ट डेको पनि नेक्स्ट डेको पनि नेक्स्ट डे साथीहरू। अनि त्यहाँ चाहिँ मैले चाहिँ त्यो अस्ति नै भ्लग स्टार्ट गरिसकेको थिएँ। अनि त्यो भ्लगमा उयो गर्नै पाएको थिइनँ कि भ्लग कन्टिन्यू गर्नै पाइरहेको थिइनँ, बनाएकै थिइनँ कि मैले त्यहीमा। अनि त्यही भएर किनकि भ्याएकै थिइनँ मैले होमवर्क के के डान्स क्लास गर्दै मैले भ्याइनँ। अनि त्यही भएर अस्ति चाहिँ मैले क्युएनए गरेर हाल्दै थिएँ। अनि त्यो भ्लग चाहिँ यतिकै रहिरहेको थियो नि त। अनि शनिबार बनाएको भ्लग आज कति मङ्गलबार भइसक्यो। अनि त्यसमै जोडिदिएको कि मैले चाहिँ किन स्टार्टिङ गरेर राख्नु त्यो बनाएको भ्लग चाहिँ किन त्यत्तिकै छोडिदिनु भनेर। अनि त्यही भएर मैले त्यसमै कन्टिन्यू हानिदिएको। अनि अब चाहिँ म उता जानुपर्ने हुन्छ किन उता बाबाले पैसा हालिदिनु भएको अरे। अनि त्यही भएर अब त्यो ई सेवामा त्यही लिन जानु लागेको। म मोबाइल दिनु त, त्यो पनि लिन जान्छु। अब कसरी खानुभयो मम्मी मोबाइल। अनि अब चाहिँ म जानुपर्ने हुन्छ। अनि आज चाहिँ म अलिक फुर्सद फुर्सदमै छु क्या, अनि त्यही भएर अनि बनाइदिन लाटेको। अनि बिजी चाहिँ किन भन्नुहुन्छ नि, अब होमवर्कहरू पनि हुन्छ, गर्नै पऱ्यो, पढ्नै पऱ्यो। होमवर्क गर्दा, डान्स क्लास जाँदा, के गर्दा के गर्दा भ्याउँदै भ्याउँदैन। अनि आज अलिक फुर्सद फुर्सद भएकोले अनि यसो बनाऊँ न भनेर अनि बनाउन आँटेको। अनि फुर्सद पनि के भन्नु, बिहान हो। अनि अब बिहान अलिअलि फुर्सद नै हुन्छ नि त, अलिअलि घरको काम मात्रै हुन्छ बिहान त, त्यस्तो धेरै काम हुन्न। अनि अब चाहिँ यहाँ जानुपर्ने हुन्छ बाबाले मासु पसलमा इसोमा पैसा हाल्नु भएको, अनि त्यही लिन जानु आँटेको म। ला मैले त तान्न चाहिँ तानेँ कि तानिनँ साथीहरू। ल अब एकछिनपछि भेट्छ। मैले चाहिँ अहिले पैसा पनि लिएर आइसकेँ। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ यसरी हातमा पैसाहरू बोक्न दिनुहुन्न कि मम्मी बाबाले, किन भन्नुहुन्छ भने खोइ किन किन कि, तर बच्चैदेखि यसरी हातमा पैसा बोक्न दिनुहुन्न कि, किनभने अब फिजाएर बोकेको हुन्छ। अनि अब सधैँ एउटै हुँदैन मान्छेहरू, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ नि त। अनि अब कहिले के खाएको मान्छेहरू हुन्छ, अनि कता हिँड्नु परिरहेको हुन्छ, टाढा हिँड्दा के गर्दा नराम्रो मान्छेहरू भए बेला हामीलाई लुटपाट गऱ्यो भने भनेर अनि यसरी हातमा पैसाहरू फिजाएर बोक्न दिनुहुन्न कि मम्मीले हामीलाई चाहिँ, मम्मी बाबा दुइटै। ब्लग बनाउँछु भन्दा भन्दै म चाहिँ निदाइदिएछु साथीहरू, के अन्त निदाएपछि होइन। अनि म चाहिँ निदाइछु कि कस्तो यति ढल्किरहेको थिएँ, निदाइछु। अनि आकितले उठाइदिएको अहिले चाहिँ। अनि आजै हाल्नुपर्ने ब्लग छ, अनि त्यही नै हो। अनि हामी चाहिँ बाबु एक महिना पुगेर पनि आज कति कति भयो, त्यही 2-3 दिन भयो हाम्रो बाबु चाहिँ ठ्याक्कै एक महिना पुगेर पनि। अनि हामीले चाहिँ एक महिनाको अनि सानो सेलिब्रेसन भए पनि गरौँ न त होइन, सानो सानो यत्रो यत्रो भए पनि मतलब हुन्छ नि, यति यति खुसीहरू यत्रो यत्रो क्षणहरू पनि क्याप्चर गरेर राखौँ न, पछि बाबु ठुलो भएपछि हेर्न रमाइलो हुन्छ भनेर कि। किनकि अब हामीलाई पनि त अहिले मेरो सानोको फोटोहरू हेर्दाखेरि आफूलाई कस्तो कस्तो लाग्ने, रमाइलो लाग्ने हुन्छ कि। अनि त्यसपछि मेरो पनि सानोको फोटोहरू छ, अनि सानोको केही कुराहरू हेर्दाखेरि एकदमै रमाइलो लाग्ने कि। अनि पछि हाम्रो छोरो ठुलो भएपछि नि उसलाई हुन्छ नि त अब यस्तो यतिखेर मेरो यस्तो गरेको रहेछ है भन्ने होस् न भनेर अनि हामीले चाहिँ मनाइदिएको थियौँ। अनि त्यो क्लिप चाहिँ अलिकति छ, भिनाजुको भ्लगमा त हजुरहरूले हेरिदिनु सक्नुभयो होला, अनि मेरोमा पनि हेर्नु न त भनेर अलिकति क्लिप छ, मैले चाहिँ हालिदिन्छु, हस् ल हेर्नुहोस्। मैले स्पिडमा पछारेको थिएँ अनि त्यही भएर हो मलाई डर लाग्छ कि यसरी साधनहरूमा हिँड्नको लागि, तर पनि मैले भिनाजुलाई अलिकति विश्वास गरेर आएको भिनाजुसँग। अनि हामी हेर्न सक्नुहुन्छ राति राति जानु लाग्छ अनि मेरो भिनाजु यतातिर हुनुहुन्छ। तपाईँलाई डर लागेको छैन चलाउनलाई?
मलाई किन लाग्छ?
ए भिनाजुलाई डर लाग्यो कि भिनाजुको बानी छ नि त चलाउने, अनि त्यही भएर डर लागेन भिनाजुलाई त। अनि म त बसेको थिइनँ नि त अहिलेसम्म, फर्स्ट टाइम भिनाजु तपाईँले चलाउनु भएको म चाहिँ, अनि त्यही भएर मलाई चाहिँ अलिअलि डर लाग्यो यताको। अनि अब त्यही हो। अनि हर्न बजाउनु हर्न,
किन?
अनि गाडीहरू आएपछि हर्न बजाउनु छ नि त भिनाजु। हेर्नु हुँदैछ राति हामी जान आँटेको छौँ। बेकरी त बन्द भएको छैन होला है। अनि अहिले चाहिँ 8 8:30 जति भयो होला, मैले घडी पनि हेरेको थिइनँ।
लाइट चाहिँ मबिलो बज्दो रहेछ क्या।
त्यसको ए अँ अघि नै पनि हामी त गएको थियौँ नि त, बाबाले गल्ली गल्लीबाट लिएर जानु भइरहेको थियो। अनि म बाबासँग चाहिँ डर लाग्दैन कि, किनकि अलिक ज्याङ्गो ज्याङ्गो हुनुहुन्छ नि त हाम्रो बाबा त, अनि त्यहाँपछि ज्याङ्गो मान्छेले चाहिँ धान्न सक्नुहुन्छ होला जस्तो लाग्छ कि। अनि मेरो भिनाजु त पातलो हुनुहुन्छ नि त, अनि पातलो भएर अनि अलिक धान्न सक्नुहुन्न कि जस्तो लाग्थ्यो। तर के अरे अहिले आएर चाहिँ मलाई भिनाजुसँग डर लाग्न छोड्यो, भिनाजु राम्रोसँग चलाइरहनु भएको अनि त्यही भएर।
सानो गुडिया, ठुलो गुडिया, स्योर हो ल।
अनि आखिरले चाहिँ यता
सेम होला।
आमा छोरा
आवाज राजेन्जु।
नबस्ने नबस्ने,
मन पराएन बाबुले त।
बाबुले चाहिँ मन पराएन, त्यहाँ बस्न मानेन।
गरिब
होइन, तर यसरी हेर्दाखेरि यसको आँखा डेरो छ नि त, त्यही भएर होला।
भिडियो पनि हेर्नुभयो होला। अनि त्यो भएर चाहिँ हामीले चाहिँ खासमा के सोचेको थियौँ भने भोलिपल्ट मनाउँ न त भन्ने सोचेको थियौँ हामीले। अनि फेरि अब ठ्याक्कै एक महिना भएको त त्यही हो, अनि के भोलिपल्ट मनाउनु भनेर अनि आज मनाउने भने अनि त्यसपछि चाहिँ पेस्ट्री, सानो पेस्ट्री लिने भनेर हामी गएको नि। आकृतिले पनि हुन्छ नि त सानो पेस्ट्री भए पनि ल्याउ न त, किन ठुलै ल्याउनु भनेर भनेको थियो आकृतिले पनि। अनि हामी चाहिँ उहाँ गयौँ। अनि गएपछि चाहिँ हामी होइन हामी भिनाजु र हामीले चाहिँ घरमै भिनाजु अनि आम दादा अनि त्यसपछि म भएर चाहिँ हामीले सल्लाह गरिसकेको थियौँ। अनि ठुलै ल्याउने भिनाजुले भन्नुभयो ठुलै ल्याउँ न त भन्नुभयो। अनि त्यसपछि हामीले नि हुन्छ हुन्छ भन्यौँ। अनि त्यसपछि सरप्राइज दिने है भन्नुभयो। अनि ल ल भन्यौँ। अनि हामीले चाहिँ पेस्ट्री पनि ल्याउने भनेर मम्मीहरूलाई चाहिँ नभन्ने भनेको थियौँ। आखिरले चाहिँ भनिसकेको थियो कि मम्मीहरूलाई चाहिँ अनि पेस्ट्री ल्याउने अनि सानो सेलिब्रेसन गर्ने भनेर भनेको थियो। अनि त्यसपछि अनि हामीले नभन्ने सोचमा थियौँ, तर आखिरले त भनिहाल्यो। अनि त्यसपछि ल ल भन्नुहोस् केही हुन्न भने। अनि त्यसपछि हामी गयौँ। अनि त्यसपछि पेस्ट्री लिन भनेर गएको। अनि वहाँ जाँदाखेरि अनि केक लिन गयौँ। अनि केक लिँदाखेरि आकृतिलाई र बाबुलाई भिनाजुले गिफ्ट पनि किनिदिइहाल्नु भयो। अनि त्यसपछि सबै किन्नुभयो, किनमेल गरेर। अनि त्यसपछि हामी फेरि उता चप्पल लिन पनि गयौँ। अनि चप्पल लिँदाखेरि अनि अलिक ढिलै भयो नि त, हामी सानो पेस्ट्री लिनु भनेर गएको मान्छे। अनि के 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 किन्दा ओर्दा ठुलै केक किनिदियो ओर्दियो, के के भन्दा भन्दै टाइम लागिसकेको थियो। अनि त्यसपछि अनि आकृतिले कल गर्यो हामीलाई। अनि कल गर्दाखेरि फेरि म चाहिँ फेरि उस्तै थियो नि त फेरि रिस उठाउनलाई। अनि मैले चाहिँ ए हामी त कहाँ कहाँ भनेर कल काटिदिएको थिएँ। अनि आकृति उसै रिसाएर बसिरहेको थियो। अनि फेरि अनि घर आयौँ। अनि सरप्राइज दियौँ। अनि आकृतिहरू सबैजना छक्क पऱ्यो। हामीले चाहिँ खासमा सरप्राइज नै दिएका हौँ। अनि त्यही भ्लग यति नै साथीहरू। के कस्तो अपुई यो त कस्तो भागी हान्न पो आउँथ्यो त झ्याम्टेर, बाघले खान्छ नि त्यस्तै पो झ्याम्टिन्छ त्यसले त म त आपुई भन्ने देखेर। अनि ल साथीहरू आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सधैँ माया साथ सपोर्ट दिइराख्नु होला। हजुरहरूको माया साथ सपोर्टले हामी अघि बढिराख्नेछौँ। र यति भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।